हामी दोस्रो कोरिन्थी 4 अध्यायको 7 पदलाई पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ, तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटोको भाँडामा छ। याद गर्नुहोस् त, यो चाहिँ स्वर्गीय धन, यो चाहिँ स्वर्गीय धन माटोको भाँडाभित्र छ। याद गर्नुहोस् त, सामर्थ्यको उत्तमता चाहिँ यो हामीबाटको होइन तर परमेश्वरबाटकै होस् भनेर। अनि हामीबाटको यो केही पनि होइन। याद गर्नुहोस् त, हामीले यहाँ छिनेर सास फेरिरहेका छौँ, हामीसँग यो सुन्दर जीवन छ, हामीसँग मुटुहरू छ, कलेजोहरू छ, किडनीहरू छ, नसाहरू छ, रगतहरू छ। अब यो कसरी काम गर्छ हामीलाई थाहा छैन। याद गर्नुहोस् त, चलिरहेको छ। अनि यो हामी यसलाई बनाउन सक्दैनौँ। हामीले चाहेर अर्को जीवन किन्न सक्दैनौँ, चाहेर हामी सधैँ बाँच्न सक्दैनौँ। हामीले त कपालको एउटा रौँ पनि बनाउन सक्दैनौँ। हामीले त एउटा त्यो बिउ हुन्छ नि, धानको चामलको दाना पनि बनाउन सक्दैनौँ। अनि यो सबै कुरा भन्न खोजेको यो सबै कुरा चाहिँ परमेश्वरबाट आएको छ। जति पनि कुराहरू देख्छौँ यो संसारमा भएको, यो सबै कुरा परमेश्वरबाट आएको हो, परमेश्वरले बनाउनु भएको। अनि हामी जुन बोल्दैछौँ यो सामर्थ्य पनि परमेश्वरले दिनुभएको। यदि नदिएको भए हामी यहाँ छिनेर यसरी बोल्न सक्दैनौँ। याद गर्नुहोस् त, अनि यो चाहिँ सबै कुरा परमेश्वरबाट हो। मुक्ति पनि उहाँले परमेश्वरबाटकै हो, यो जीवन पनि परमेश्वरबाटको हो, अनुग्रह प्रेम सबै कुरा परमेश्वरबाटको हो। हामीबाट केही पनि छैन, हामीबाट केही पनि छैन। हामी त सधैँ खाली भाँडो मात्रहरू, जहिले पनि लिइरहने परमेश्वरबाट। अनि 8 पद, अनि हामी चारैतिरबाट मिचिएका छौँ तर पनि सङ्कटमा परेका छैनौँ। हामी अत्याएका छौँ तर हताश भएका छैनौँ। यो यसो हेर्दाखेरि वृद्धावास जस्तो देखिन्छ, कस्तो कस्तो नमिले जस्तो देखिन्छ। याद गर्नुहोस् त, हाम्रो जीवन चाहिँ अनि हामी धेरैचोटि हामी कमजोर हुन्छौँ, माटोको भाँडा जस्तै छौँ हामी। परमेश्वरले हामीलाई भूमिको माटोबाट बनाउनु भयो अनि उसलाई जीवनको सास फुकिदिनु भयो अनि परमेश्वरले आत्मा राखिदिनु भयो अनि हामीले जीवन पायौँ। हामीभित्र माटोको यो शरीर माटोले बनेको, त्यही भएर यो माटोको भाँडा हो। अनि यहाँभित्र चाहिँ बहुमूल्य धन छ। अनि हामीले येशूमाथि विश्वास गऱ्यौँ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। हामीले येशूमाथि विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ, हामीले अनन्त जीवन पायौँ, हामी भित्र छ। त्यसकारण हामी मृत्युदेखि डराउँदैनौँ। आजै यो संसार छोडे पनि हामी परमेश्वरसँग हुनेछौँ। मृत्यु भनेको हाम्रो लागि खुसीको कुरा हो, ताकि यो संसारमा हामी मर्यो भन्छौँ, मृत्यु हुन्छ, हामी नयाँ जीवनमा जानेछौँ। अनन्तको जीवनको गन्तव्य हाम्रो लागि सुरु हुन्छ। हाम्रो लागि अत्यन्त अत्यन्तै खुसीको कुरा हो यो चाहिँ। अनि परमेश्वरले हामीभित्र चाहिँ, हामी जस्तो माटाको भाँडाभित्र चाहिँ बहुमूल्य धन राखिदिनु भएको छ। अनि त्यो समयमा चाहिँ मानिसहरूले चोरले चोर्छ भनेर माटोको भाँडामा सुन चाँदी धन बहुमूल्य रत्नहरू राख्ने गरिन्थ्यो। अहिले दराजमा ब्याङ्कमा राखिन्छ त्यो समयमा चाहिँ। अनि त्यसरी नै पावलले बताउँदछन् कि हाम्रो जीवन पनि त्यस्तै हो। अनि परमेश्वरले हामीभित्र विशेष कुरा राखिदिनु भएको छ। अनि हामी ज्योतिका सन्तानहरू हौँ, हामी परमेश्वरकोमा विश्वास गर्ने विश्वासीहरू हौँ, हामी फरक मानिसहरू हौँ। अनि हामी शरीरमा छौँ, हामी टुट्छौँ, धेरैचोटि हामी थाक्छौँ, हामी लड्छौँ, त्यो माटाको भाँडो जस्तै हामी फुट्न सक्छौँ। तर याद गर्नुहोस् त, हाम्रो माटोले बनिएको शरीरभित्र एक स्वर्गीय धन शक्ति परमेश्वरले राख्नुभएको छ, जुन हाम्रो आफ्नै शक्ति होइन, यो चाहिँ परमेश्वरबाटको, हामीबाटको होइन। अनि हामी कमजोर माटोको भाँडाभित्र रहेको यो शक्ति चाहिँ प्रशस्तै मात्रामा अनि परमेश्वरबाटको आएको शक्तिद्वारा हामी यहाँ छिनेर बोलिरहेका छौँ, परमेश्वरको महिमा गरिरहेका छौँ। अनि हाम्रो शरीर चाहिँ माटोको भाँडा हो। अनि हामीसँग हाड मासु छ, अनि हामीसँग रोग लाग्छ, दुःख बिराम हुन्छ, हामी धेरैचोटि थाक्छौँ, शोक हुन्छ, निराश हुन्छ। याद गर्नुहोस् त, हामीसँग यो संसारमा छौँ, शरीरमा छौँ, तर याद गर्नुहोस् त, यो भौतिक रूपमा हामी कमजोर भए तापनि ठेस लाग्न सक्छ, हामी लोट्न सक्छौँ अनि एक्कासी। तर याद गर्नुहोस्, यो माटो फुटेर जान्छ। तर परमेश्वरले, बाइबलले भन्दछ कि हामीसँग यो धन माटोको भाँडामा छ, हामीसँग अनन्त जीवन छ, हामीसँग परमेश्वर हुनुहुन्छ। हामी यो संसारभन्दा फरक मानिसहरू हौँ। हामीसँग विशेष छ, हाम्रो हिँडाइ फरक छ, हाम्रो बोलाइ फरक छ, हाम्रो गर्ने काम फरक छ, हाम्रो जाने बाटो फरक छ। हामी यो संसारको जाने बाटो अलग छ, हाम्रो जाने बाटो अलग छ। हामी त्यो जाने ठाउँमा जाँदैनौँ, हामीले उनीहरूले बोल्ने जस्तो बोल्दैनौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा। यो धन भनेको येशू ख्रीष्ट स्वयं हुनुहुन्छ प्रियहरू। यो धन के हो त? येशू ख्रीष्टले दिनुभएको मुक्ति, पवित्र आत्माको उपस्थिति, सुसमाचारले परिवर्तन गरेको हाम्रो जीवन, क्रुसमा येशू ख्रीष्टले देखाउनु भएको अनि उहाँ हाम्रो निम्ति पापको निम्ति बलिदान हुनुभयो, उहाँले बहुमूल्य रगतले किन्नुभयो। अनि यदि येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगतले किन्नुभयो भने हामी कति बहुमूल्य छौँ, याद गर्नुहोस् त। दोस्रो कोरिन्थी 8:9 पदले भन्दछ कि उहाँ हाम्रो निम्ति गरिब हुनुभयो, ताकि उहाँको येशू ख्रीष्टको गरिबीद्वारा हामी धनी हुन सकौँ भनेर उहाँ हाम्रो निम्ति गरिब हुनुभयो। अनि येशू ख्रीष्टलाई पायौँ, हामीले सबै थोक पायौँ। येशू ख्रीष्ट नै हाम्रो धन हुनुहुन्छ, स्वर्ग र पृथ्वीको मालिक। अनि त्यो परमेश्वरलाई पाइसक्यो भने त्योभन्दा ठुलो धन के हो र? सुन चाँदी होइन। ब्याङ्कमा करोड पैसा हुनु त्यसलाई धन भनिँदैन, त्यो त एकै दिन सिद्धिएर जानेछ। तर हामीले पाएको अनन्त जीवन कहिले पनि सकिँदैन। हामीले येशूमाथि गरेको विश्वास चाहिँ सुनभन्दा पनि बहुमूल्य छ। अनि त्यसको परमेश्वरले इनाम दिनुहुन्छ। हामी यहाँ हरेक दिन सङ्गति आउँछौँ अनि परमेश्वरको उपस्थितिमा आउँछौँ, जस्तो सुकै दुःख कष्ट भए तापनि मानिसहरूले हामीलाई धन्यवाद पनि नदेलान्, तर परमेश्वरले एक दिन हाम्रो विश्वास गरेको कारणले उहाँले इनाम दिनुहुनेछ। परमेश्वरको अगाडि हामी बहुमूल्य छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो प्रियहरू हो। अनि येशू ख्रीष्टले आफ्नो रगतले किन्नुभयो प्रियहरू। परमेश्वरले आफ्नो सबैभन्दा सुन्दर र बहुमूल्य कुराले किन्नुभयो, त्यो चाहिँ येशू ख्रीष्टको रगत थियो। अनि त्योभन्दा बहुमूल्य धन के हुन सक्छ प्रियहरू? हामी चाहिँ त्यति बहुमूल्य छौँ। परमेश्वरले आफ्नै रगतले हामीलाई किन्नुभएको छ। त्योभन्दा बहुमूल्य केही पनि छैन, केही पनि छैन। याद गर्नुहोस् त, त्यति बहुमूल्य हामी छौँ। त्यस कारणले यो हामी माटाको भाँडा नै हौँ अनि हाम्रो माटाको भाँडाभित्र चाहिँ यो बहुमूल्य धन छ, त्यो चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। त्यसपछि अन्त्यमा अनि जस्तो हामीले 8 पदमा हेऱ्यौँ कि यहाँ छेउनिर चारैतिरबाट मिचिएका छौँ हामी। अनि पावलले भन्दैछन्, यो चाहिँ पावलको जीवनमा वास्तविक भएको घटना हो। अनि पावल चाहिँ रोबोट थिएनन्, हामी जस्तै दुःख सुख भोग्ने मानिस थिए। यो चाहिँ आजभन्दा 2000 वर्षको कुरा हो। येशू ख्रीष्टलाई देखेका व्यक्ति थिए। अनि उनले भन्दैछन् कि उनी पनि हामी जस्तै सेवकाई गर्थे, उनी पनि सुसमाचार प्रचार गर्थे रात दिन नभनेर। अनि उनले पनि आफ्नो दुःख सुखलाई कहिले पनि मान्दैनथे। अनि उनले भन्दैछन् कि हामी चारैतिरबाट मिचिएका छौँ तर सङ्कटमा परेका छैनौँ। अनि यो भन्न खोजेको के होला याद गर्नुहोस् त। अनि पावलको जीवनमा वास्तविक सेवकाईमा उनले लेख्दछन्, उनको जीवनमा कस्तो समस्या थियो भन्दाखेरि दोस्रो कोरिन्थी 11 अध्यायकै अलि 11 अध्यायकै अलि 24 र 25 पदमा बताउँदछन् उनले। र यहाँ यसरी लेखिएको छ, यहुदीहरूको हातबाट मैले 5 पल्ट 39 39 कोर्रा खाएँ, 3 पल्ट म लौराले पिटिएँ, 1 पल्ट म ढुङ्गाले हानिएँ, 3 पल्ट म चढेको पानी जहाज भताभुङ्ग भयो, मैले समुद्रमा एक रात एक दिन बिताएको छु। याद गर्नुहोस् त, उनले आफ्नो दुःख कष्टलाई बताउँछन्। यो चाहिँ वास्तविक उनको जीवनमा घटना भयो, तर पनि उनले परमेश्वरलाई कहिले पनि छोडेनन्, कहिले पनि त्यागेनन्। अनि परमेश्वरले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। अनि उनले भन्दैछन् कि यो माटोको भाँडाभित्र परमेश्वरको सामर्थ्य छ। हाम्रो जीवन जति तोड्नुहुन्छ, जति यो माटोको भाँडा फुट्छ, हामीभित्र भएको बहुमूल्य धन यो संसारले देख्छ। हामीभित्र विशेष केही कुरा छ, क्रिस्चियनहरूसँग केही कुरा छ जुन यो संसारका अरू मानिसहरूसँग छैन, यो संसारका धनीहरूसँग, विद्वानहरूसँग छैन। तर हामी जस्तो साधारण विश्वासीद्वारा परमेश्वरले आफूलाई प्रकट गर्दै हुनुहुन्छ हामीद्वारा। अनि परमेश्वरले देखाउँदै हुनुहुन्छ कि यी मानिसहरू येशू ख्रीष्टको रगतले किनिएका मानिसहरू हुन्, यी मानिसहरू बहुमूल्य मानिसहरू हुन्, यी मानिसहरू परमेश्वरका सन्तानहरू हुन्, यी मानिसहरूले सत्य परमेश्वरको विषयमा घोषणा गर्छन्, अनि यी मानिसहरू चाहिँ बहुमूल्य छन् भनेर परमेश्वरले देखाउन चाहनुहुन्छ। अनि यही अवस्थामा अनि पुर्याएको थियो पावल, यही अवस्थामा थिए। अनि उनले अनुभव गर्छन्, उनले भन्छन् कि हामी नष्ट भएका छैनौँ। हो, हामी मिच्छन् चारैतिरबाट, तर हामी नष्टै मरेका छैनौँ, नष्ट भएका छैनौँ। हामीसँग परमेश्वर हुनुहुन्छ, जीवन दिने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। त्यसपछि हामी मिचिएका छौँ, हामी आर्थिक रूपमा मिचिन्छौँ, घटी कमी भएर, हामी परिवारको दबाबले मिचिन्छौँ, अनि मानसिक तनावले, चिन्ता फिक्रीले हामी मिचिन्छौँ, विभिन्न तरिकाले हाम्रा कामहरूले हामी मिचिन्छौँ, हामी समाजको दबाबले हामी मिचिन्छौँ, परिवारको दबाबले हामी मिचिन्छौँ, धेरै कुराले हामी मिचिन्छौँ हाम्रो जीवनमा। तर याद गर्नुहोस्, हामी टुटेका छैनौँ। परमेश्वर हामी जोड्ने परमेश्वर हामीसँग हुनुहुन्छ। जतिसुकै मिचिए तापनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ अनि त्यो परमेश्वर हामीसँग हुनुहुन्छ। अनि भजनकारका लेखकले भन्छन् कि परमेश्वरमा अडेस लाग, अनि परमेश्वरको बाटो हेर, परमेश्वरमा पर्ख, उहाँले तिमीहरूलाई स्थिर पार्नुहुन्छ, उहाँले तिमीलाई नयाँ बल र शक्ति दिनुहुनेछ। त्यसकारणले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा जीवनको मार्गनिर्देशन अनि जीवनको मार्गनिर्देशन गुमाएको अवस्थामा अनि पावलले भन्छन् कि हामी अत्याएका छौँ। जब हामी कता जाने अन्यलमा हुन्छौँ, कता जान्छ जीवन, के गर्ने हामीलाई थाहा हुँदैन, तर हताश नहौँ। अनि पावलले भन्दछन् कि परमेश्वरको उपस्थिति हामीसँग छ, बाइबल हामीसँग छ, प्रार्थना हामीसँग छ, उहाँले सुन्नुहुन्छ। सबैतिरका ढोकाहरू बन्द भए तापनि परमेश्वरले स्वर्गको ढोका खोल्नुहुन्छ र उहाँले सुन्नुहुन्छ। त्यसकारणले अन्त्यमा अनि सतावटमा परेका छौँ। अनि पावलले भन्दैछन् कि यो सतावट भनेको धार्मिकताको निम्ति दुःख कष्ट हामीले विश्वास गरेको कारणले कसैले पनि ठिक मान्दैन प्रियहरू। हामी यहाँ नेपालमा मात्र होइन, हाम्रो गाउँमा मात्र होइन, अमेरिकामा जुनसुकै ठाउँमा पनि हामी क्रिस्चियनहरूलाई कसैले ठिक मान्दैन अनि घृणा गर्छन्, चेप्छन् अनि चारैतिरबाट मिच्छन् हामीलाई। सतावट भनेको कस्तो? हामीलाई ढुङ्गामाथि ढुङ्गा राखेर जब एउटा मानिसलाई सुताइन्छ, छातीमा ढुङ्गा राखेर चेपिन्छ, अनि यस्तो सतावट भन्न खोजेको यो चाहिँ। अनि हामी विश्वासीहरूलाई सतावट नै हुनेछ। पावलले भन्छन् धार्मिक जीवन जिउने, धार्मिकताको जीवन जिउने मानिसलाई सतावट नै हुनेछ, तर यो सतावट केही समयको लागि हो, सधैँभरि यो सतावट हुने छैन। हामीले बारम्बार भन्छौँ कि हाम्रो लागि नर्कै जीवन हो, 50-60 वर्षको जीवन, सधैँभरि यस्तो सतावट हुने छैन। अनि यही सतावट येशू ख्रीष्टले पनि भोग्नुभयो। यो संसारमा परमेश्वर हुनुहुन्थ्यो हाम्रो लागि, यो संसारमा भोग्नुभयो केही समयको निम्ति। अहिले येशू ख्रीष्ट सतावटमा हुनुहुन्न, उहाँ त राजाहरूका राजा हुनुहुन्छ, उहाँ त सिंहासनमा हुनुहुन्छ। अनि एक दिन हामी पनि त्यो अवस्थामा हुनेछौँ, उहाँसँग बसालिएका छौँ हामी। त्यसकारणले हामीले बुझ्नु, त्यसकारण हिम्मत नहारौँ कि सतावटको पछाडि ठुलो महिमा छ, सतावटको पछाडि इनाम छ। अनि हामीबाट धेरैले उत्साह पाउनेछन्, हाम्रो जीवनबाट धेरैले साहस पाउनेछन्। अनि योसेफले सतावट पाए, धेरैजनाले जीवन पाए, धेरैजनाले जीवन पाए। अनि त्यागिएका छैनौँ हामी। अनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कहिले पनि नछोड्ने परमेश्वर, कहिले पनि नत्याग्ने परमेश्वर हामीसँग हुनुहुन्छ। अनि परमेश्वरले सधैँ हाम्रो पक्षमा हुनुहुन्छ। अनि उहाँले हरेक आँसुको अनि हिसाब राख्नुभएको छ प्रियहरू।